कहिलेसम्म भोगिरहनुहुन्छ हजुरले यो दुःख?
आजीवन, अन्तिम सास रहेसम्म।
म हारे नेताज्यू, जित तपाईँको भयो। आज मलाई बाँच्नको लागि सानो जागिर चाहिएको छ। अब म गाउँ गएर बस्न पनि सक्दिनँ नेताज्यू, बिन्ती छ।
तिमीले मेरी छोरी स्वागतासँग बिहे गर्नुपर्छ। ल उठाउ यो 10,000। भोलि एउटा राम्रो सुट लगाएर, किनकि भोलि मेरी छोरी स्वागतासँग तिम्रो बिहे हुनेछ। जय साहब, अब यो घरको सम्पूर्ण जिम्मेवारी तपाईँमाथि छ। झन् त्यसमाथि पनि एकजना श्रीमान भइसकेपछि त्यसको कर्तव्य त पालन गर्नै पर्यो। के गर्ने, तपाईँहरूलाई छोडेर जिल्लातिर गएर बस्न त मन थिएन नि, तर म विवश छु ज्वाइँ साहब। अब जिल्लातिर गएर जनताहरूको सेवा पनि त गर्नु पर्यो। र म यसपालि कान्छालाई पनि सँगै लिएर जाँदैछु। आजभोलि काम गर्ने मान्छे पाउन एकदमै गाह्रो छ, उतातिर त झन् कोही नै भेटिँदैनन्। त्यसैले त्यो कान्छाले मेरो सेवा पनि गर्छ र छोरीको सेवाको लागि ज्वाइँ साहब भइहाल्नुहुन्छ कि कसो? मैले आफ्नो वकिललाई सम्झाइदिएको छु, त्यसले प्रत्येक महिनाको 1 गते 10,000 रुपियाँ ल्याएर तपाईँलाई दिनेछ। त्यसैले तपाईँ घर खर्च चलाउनु होला ज्वाइँ साहब। स्वागतालाई एकचोटि लिएर आउनुहोस् त ज्वाइँ साहब। तपाईँलाई थाहै छ, फोटो र नेगेटिभ मसँगै सुरक्षित छ।
नोकरलाई किन लानु पर्यो र नेताज्यू? यहाँ स्वागता नानीको यसो हेरचाह गर्ने मान्छे पनि त चाहियो।
10,000 सानो रकम होइन भोजराज। 10,000 तलब खाने नोकर पाएपछि मलाई अर्को नोकर किन चाहियो? धेरै तलब पाएपछि काम पनि त धेरै गर्नुपर्छ नि भोजराज। तिमीलाई थाहा छ, एक दिन यो शिशिरले मलाई कुकुर भनेको थियो, तर आज हेर यो समयको खेल। यस घरमा मैले आज 10,000को कुकुर पालेको छु। रिसले होइन भोजराज, बुद्धिले चाल चल्नुपर्छ। बाघ आफ्नै खोरमा थुनिन्छ।
बाबा, हजुरलाई जिल्ला जान त्यति जरुरी छ?
के गर्ने छोरी, जान त मन थिएन नि। अब आफू परियो जनताको सेवक, फेरि आफूले बिगारेको काम आफूले नै सपार्नुपर्छ छोरी। यो हारले मलाई एउटा पाठ सिकाएको छ। नेता त्यही हो जो जनताको माझमा बसेर जनताको समस्या बुझ्छ। तिमीले कुनै चिन्ता लिनु पर्दैन छोरी, म बेला बेलामा आइरहन्छु। र मैले एकजना होनहार सक्षम ज्वाइँ पाएको छु। उहाँले नै तिम्रो राम्रोसँग ख्याल राख्नुहुनेछ।
हजुर सर, मैले सामान राखिसकेँ।
ए ल त जा, म आइपुगेँ।
हस् हजुर।
छोरी तिमी राम्रोसँग बस्नु है, म जान्छु। ज्वाइँ साहब, मलाई बिदा गर्न तलसम्म आउनु। मेरी छोरीको राम्रोसँग ख्याल राख्नु होला ज्वाइँ साहब। तपाईँलाई थाहै छ, फोटो र नेगेटिभ मसँगै सुरक्षित छ, नत्र।
जोसँग यो जीवन बिताउँछु भनेर पहिलो कसम खाएकी थिएँ, उसँग टाढिनु पर्यो। फेरि शिशिरसँग मन मिल्यो, तर सोच मिलेन।
स्वागत, के गर्दैछौ?
पढ्दैछु।
ल हेर, खाना रेडी भइसक्यो।
हजुरलाई खै त?
होइन, तिमी खाऊ, म पछि खाउँला। अहिले मलाई भोक लागेको छैन, खाऊ न।
अह, त्यसो भनेर कहाँ हुन्छ, दुवैजनाले सँगै खानुपर्छ। खोइ प्लेट दिनुहोस् त, म हजुरलाई पस्किदिन्छु।
म आफै पस्किन्छु।
के भयो हजुरलाई?
के होइन, आँखामा केही परे जस्तो छ।